जेठ 14 गते बुटवल, जेठ 15 गते दाङ, जेठ 16 गते सुर्खेत, जेठ 17 गते कोहलपुर, जेठ 18 गते धनगढी, जेठ 20 गते नारायणगढ, जेठ 22 गते बिर्तामोड, जेठ 23 गते धरान, जेठ 24 गते विराटनगर र जेठ 25 गते सिन्धुली।
तपाईहरू हरिबहादुरलाई हेर्न इच्छुक हुनुहुन्छ? अब तिनटै ग्रुपले मिलेर है त, 1 2 3। तपाईहरू हरिबहादुरलाई भेट्न इच्छुक हुनुहुन्छ? Yes, I like that. ओ त्यो निलो पाल देख्दै हुनुहुन्छ? हो, कतिले त किताब किनेर मलाई देख्दै हुनुहुन्छ। आज विशेष डिस्काउन्टमा छ 330 रुपैयाँ। त्यो निलो पाल मुनि किताब किन्न सक्नुहुन्छ। हरिवंश आचार्य दाई आउनुहुन्छ, त्यो किताबमा साइन गर्नुहोला, उहाँसँग सेल्फी लिनुहोला, उहाँसँग अँगालो मार्नुहोला। दाईको किताब त्यो निलो कलरको पाल मुनि छ, त्यो लिन नबिर्सिनुहोस्। अब लगभग 2-3 मिनटमै म माथि स्टेजमा आउँछु र कार्यक्रम सुरु गर्छु।
दिनुहुन्छ दाई, एकैछिन पछाडि आउनुहुन्छ हरिबहादुर बनेर। त्योभन्दा अगाडि यो स्पेसलाई म लिन्छु। यहाँनिर हरिबहादुर भन्दा अगाडि तोक्मे बुढा आएको भए कस्तो हुन्थ्यो होला? सही हुन्थ्यो होला। एकचोटि ताली बजाइदिनुहोस् त। पछाडि बस्नुहुने महानुभावहरू अगाडि आउनु होला। पछाडि त नेगेटिभ मात्रै देखिन्छ, नेगेटिभ खासै राम्रो हुँदैन।
हाउ लु सेवा छ है सबैजनालाई। I love you पनि राम्रो राम्रो अलि एकदमै ह्यान्डसम ह्यान्डसम ब्युटी ब्युटी नानीहरूलाई भेरी गुड। सबैजना हेरौँ त यति राम्रोसँगले सबैजना वरिपरि मिलेर बसेको छ। धेरै लामो कुरा के गर्नु, गीत गाउँछु म त हो नि। अगाडि आउनु, त्यसरी च्यारा नहेरौँ त पाइरेसी हुन्छ। 1914 युद्ध लड्दा पाएको मैले तोकमा धुतुङ। आफै हो म्युजिक पनि फेरि जान्दैन नि भतिज। 1914 युद्ध लड्दा पाएको मैले तोकमा एउटा पुस्तकको झ्याप्पै किन्यो हरिबहादुर नानी कोहलपुर आएको झोकमा। गुराँसैको फेद मुनि सम्झनाको छाया, गुराँसैको फेद मुनि सम्झनाको छाया, बुढिया पहिला गए पनि त्यसकै लाग्छ माया। स्वेटरै राम्रो उनीको धागो चर्खाको, बाउआमा आफ्नो राम्रो साइला श्रीमती अर्काको। आज भोलि मुख बङ्गाई फोटो खिच्छन् नारी, त्यही फोटोमा लाइक हान्छौँ हामी बेरोजगारी। मान्छेमा हुन्छन् कालोमा कालो, फोटो खिच्छन् सेतो, त्यही फोटोमा फस्छ नै साइला मै जस्तो केटो। ताली बजाउँदा माइन्ड गर्दिनँ फेरि।
सबैभन्दा पहिला त राम्रोसँग दुई हात जोडेर हामी दुवैले नमस्कार गरौँ। नमस्कार।
नमस्कार।
कोहलपुरको आवाज सुनिएन, खै त नमस्कार, हेलो, हाई। ठिक छ, अब तपाईँले गर्नु पर्यो बाई।
हो र? ए यति आनन्द भइरहेको त राम्रो प्रतिभा मर्छ भन्दै हो रहेछ। केही छैन, एकछिन पछाडि नानीले बोलाउँछन्, मनकारी छ सबिना कार्की भयो त। अनि पहिला पहिला माया भन्ने चिज यस्तो भनेर सिकाउँथ्यो कि अलि पछाडिदेखि त माया भन्ने कस्तो कस्तो भन्न थालेको छ।
Oh, thank you. Well, नमस्कार, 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 नमस्कार कोहलपुरवासीहरू। अति नै धेरै माया तपाईँको साथ हामी देखेर अत्यन्तै गर्व गरिरहेका छौँ। मेरो नाम सबिना कार्की। हामी हरिवंश आचार्य, जसको कुनै परिचय नै चाहिन्न, नेपालका एक यस्ता वरिष्ठ कलाकार, संसारको जुनै कुनामा जानुहोस् होइन, तपाईँले नेपाली भएको ठाउँमा गएर मेरो कलाकार हरिवंश आचार्य भन्नुहोस्, हामी श्रद्धापूर्वक उहाँको नाम लिन्छौँ, हाम्रो गौरवले छाती फुल्छ। हरिवंश आचार्यको दोस्रो किताब आएको छ हरिबहादुर। Let's welcome Harivansh Acharya.
आयो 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 उपन्यास हरिबहादुर, हरिबहादुर लिङ्गेन लेखी बक्सिएको, हरिबहादुर लिङ्गेन बित्न लेखी बक्सिएको। के भन्नुभयो? किताब किन्ने हो? आयो त्यो चाहिँ मुसा छ क्या?
नोट होइन है, पैसा हो पैसा। आज किनभने विशेष छुट, आज किनभने विशेष छुट। ए मिसेसलाई किनिदिने है। ए 3,20,000 पैसा मात्रै। ल आयो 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 उपन्यास हरिबहादुर, हरिबहादुरले लेख्नुभएको, हरिबहादुरले नै बेच्न ल्याउनु भएको। ल आयो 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 उपन्यास हरिबहादुर, हरिबहादुर। ए को अब यो कुकुरले मलाई देखि सक्दैन भने अहिलेदेखि नै मलाई त्यसै न्यार न्यार गरेको छ भने मैले त्यसलाई के गरेँ, तेरो गर्लफ्रेन्डले आँखा लगाएर हेरेको छु मैले, तेरो छोरछोरीले नराम्रो दृष्टिले हेरेको छु, त्यसै न्यार न्यार गर्छ त्यसको बाउलाई। ए त्यसो बाउ भन्छ त फेरि म नि कुकुर भइहालेँ नि है। यो मैले यो हरिबहादुर भन्ने उपन्यास लेखेदेखि त्यो भुसिया कुकुरले मलाई देख्दै सक्दैन भने त्यसै न्यार न्यार गरेर आउँछ। त सक्छस् भने तैँले लेख्न, तैँले तेरो पुच्छरले कलम खुइखुइ बेरेर बेरेर खुइ खुइ उपन्यास लेख्न, आफू चाहिँ नलेख्ने अरूले लेख्यो भनेदेखि न्यार न्यार गर्छ। ए ल आयो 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 उपन्यास हरिबहादुर, हरिबहादुर। ए यो पाङ्रे गएकी छ यी, अब यहीँ नै बसेर लुकेर बसिरहेको छ हेर्नु न। होइन मलाई किन यस्तो देखि नसको होला यसले। यो कुकुर भनेको यसो यो भुस्या कुकुरको त क्यारेक्टर पनि राम्रो छैन नि। ए यसको क्यारेक्टर खत्तमै छ। टोलभरिको भुस्या कुकुर्नेहरूसँग दिनभरि पछि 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 ल्याएर हिँड्छ। टोलभरि यसकै अनुहार मिल्ने भुस्या कुकुरहरू छ्यापछ्याप्ती छन्। फेरि जस्तो बाउ त्यस्तै छोरछोरी, यसको छोरछोरीहरू पनि कामै लाग्दैन। ए सडकमा हिँड्ने मोटरसाइकललाई त त्यसै त्यसै लखटेर ऊ माथि माथि पुऱ्याउँछ। किन लखट्ने किन पऱ्यो? तेरो बाउको मोटरसाइकल चलाएछ मान्छेले, है? तेरो बाजेको मोटरसाइकल चलाए मोटर चलाएर हिँडेछ। ए सक्छस् भने तैँले मोटरसाइकल चलाएर हिँड्न। त्यो यो आफू चाहिँ केही पनि गर्नु नसक्ने, अरूले चाहिँ मोटरसाइकल चलाए पनि गाली गर्ने। अझ भगवान्ले त कसो यसलाई बनाउँदाखेरि, यो कुकुरलाई बनाउँदाखेरि पखेटा पनि राखिदिने भएन। पखेटा राख्यो भनेदेखि त यसले त हेलिकप्टरलाई प्लेनलाई पनि लखट्थ्यो होला। ए नेपालगञ्ज आउने प्लेनलाई लखटेर विराटनगर पुऱ्याइदिन्थ्यो होला, विराटनगर आउनेलाई लखटेर काठमाडौँ पुऱ्याइदिन्थ्यो होला। ए यस्तो कुकुरको पनि कुरा गर्नु, यो त फेरि एकदम विकास विरोधी हो नि। यो बिजुलीको विरोधी हो क्या यो। यसले त कुलमान घिसिङलाई भेटायो भने टोकिदिन्छ यसले। यो बत्ती बाले किन बत्ती बालेको हँ भनेर टोकिदिन्छ। बिजुलीको लट्ठा त देख्नै हुँदैन। बिजुलीको लट्ठादेखि यसो बिजुलीको लट्ठादेखि यसो ठाडो खुट्टा गरिहाल्ने। त्यो फलामको बिजुलीको लट्ठा त यसले त यसो गरेर पलै पार्दैन भने। फेरि यसले ड्रिङ्क पनि गर्छ जस्तो क्या कुकुरले। यो नेपालमा यो स्पिरिट धेरै राखेको रक्सी खान्छ जस्तो, अनि त्यसले यसो गरेर बिजुलीको पोल नै पल पारिदिने। अस्ति त एकचोटि त मलाई त एकदमै साह्रै साह्रै चित्त दुखेर यो कुकुरलाई हलुवा खुवाएर सिताइदिन्छु भन्ने विचार गरेर नगरपालिकामा गएर कुकुरलाई खुवाउने हलुवा छ अलिकति भनेर मागेको त यी खानुहुन्छ कि लिएर जानुहुन्छ भन्छ। म कुकुर हो, कुकुरलाई खुवाउने हलुवा खानलाई भन्दाखेरि तपाईँको त बुद्धि त कुकुरको जस्तै रहेछ, कुकुरलाई पनि त्यसरी हलुवा खुवाउनुहुन्छ, त्यसलाई त परिवार नियोजन गर्नुपर्छ भन्छ। काम छैन मेरो, टोलभरिको भुस्या कुकुर समातेर बोकेर परिवार नियोजन गर्न जाने। यहाँ आफ्नो त परिवार नियोजन गर्ने फुर्सद नभएर 10वटा छोराछोरी जन्मे, लेखक मान्छे फुर्सद हुन्छ? 10वटा छोराछोरी जन्मे, हेर्नुहोस् 10वटामा पढाउन लेखाउन सकिएन। अब थुप्रो बच्चा भएपछि है 8जना त कामै नलाग्ने भएर निस्के, 2जनाले चाहिँ प्रगति गरेका छन्। एउटा चाहिँ डनमा छिर्यो, त्यसले पनि पुष्ट कमाछ है, अनि एउटा चाहिँ पोलिटिक्समा गएर मन्त्री भएर टन्न कमाछ। तर जति कमायो भने के गर्नु, त्यसो बाउलाई हेर्दैन त्यसले। बाउ चाहिँ यसरी किताब बेचेर हिँड्नु परिरहेछ।
यस्तो कुकुरको पनि कुराहरू। ल आयो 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 आयो, फेरि को आयो? ए को आयो? ओ को को?
हरिबहादुरजी नमस्कार।
ए ओ नमस्कार भने नमस्कार, ठिकै छ।
मलाई चिन्नुभयो? मलाई चिन्नुभयो?
जसलाई पनि चिनिने मेरो फुर्सद होला।
म पत्रकार।
पत्रकार, पत्रकार कि अल्पत्रकार
पत्रकार पत्रकार, पुस्तक एफएमबाट।
हो? ए पुस्तक एफएमबाट।
पुस्तक एफएमबाट।
ए भनेपछि पुस्तक एफएम भनेपछि अरूले पुस्तक निकाल्यो भनेदेखि चोरेर खुरु खुरु एफएममा पढेर अनि यसो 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 भनेर पैसा कमाउने।
होइन, तपाईँले गलत बुझ्नुभयो हरिबहादुरजी। आजको दिनमा छ नि हामी तपाईँको स्वीकृति लिएर प्रकाशन भएको 2-3 वर्ष पछाडि मात्र अध्ययन गर्छौँ, पढ्छौँ।
हो।
हो,
उसले तपाईँले पनि मेरो पनि यो पुस्तक चाहिँ यो मेरो अन्तरकुन्तर वार्ता लेखिदिनुहोस् न।
आजको दिनमा तपाईँको चर्चा देश विदेशमा छ।
कति टुक्रा टुक्रा गरेर
कोहलपुरवासीले हरिबहादुरजीसँग कुराकानी गर्नुहोस् भनेका छन् मलाई।
ए हो,
हो, तपाईँ किताबको बारेमा कुराकानी गर्छु, समय छ?
ल ल ल। ए समय त जति भनिन्छ, ए समय बढी भएर ब्याङ्कमा राख्नु खोजेको ब्याज दिन्न भन्यो नि फर्काएर।
उसो भए हरिबहादुरजी, उसो भए आम नेपाली दर्शक, पाठक, श्रोता, कोहलपुरवासीलाई बताइदिनुहोस् यो पुस्तक हरिबहादुर किन लेख्नुभयो, जनता जान्न चाहन्छन्।
हजुर। ए जनता जान्न चाहन्छ ए मैले तपाईँलाई चिनिला।
चिन्नुभयो? Thank you so much.
ए हमला चाहिँ, ए तपाईँ अरूलाई हमला गर्नुहुन्छ है?
धन्यवाद। तपाईँलाई पनि गर्छु आज।
ए मलाई हमला गर्ने, ल ल गर्नुहोस् ल।
भनिदिनुहोस् आजको दिनमा यो पुस्तक किन लेख्नुभयो, जनता जान्न चाहन्छन्, स्पष्ट क्लियर कट बताइदिनुहोस्,
ए किन जनता जान्न चाहन्छ के यसो भन्नुपर्छ?
बताइदिनुहोस्। उसो भए
बिस्तारै जनता जान्न चाहन्छ भन्यो भइहाल्यो।
जनता जान्न चाहन्छ, बताउनुहोस्।
हो यो किताब किन लेखेँ भनेदेखि ल एउटा कुरा भन्नुहोस्, भानुभक्तलाई अहिलेसम्म तपाईँले मुनामदन किन लेखे भनेर कसैले सोधेको छ?
छैन, छैन,
अनि लक्ष्मी प्रसाद देवकोटालाई तपाईँले रामायण किन लेख्नु भयो भनेर कसैले सोधेको छ?
छैन।
अनि उहाँहरूलाई नसोधे मलाई किन सोध्ने? उहाँहरूले जीवन लेखे, मैले पनि किनै लेखे होला।
उसो भए हरिबहादुरजीसँग राम्रो ज्ञान रहेछ होइन? भानुभक्तले रामायण लेखेको, लक्ष्मीप्रसाद देवकोटाले।
ए ज्ञान त मसँग टन्न छ, मेरो न्वारनको नामै ज्ञान हो, ज्ञानबहादुर। पछि नेपालमा धेरै ज्ञान भयो भने छोरोले दुःख पाउला भनेर अनि मेरो आमाले ज्ञानबहादुर फेरेर हरिबहादुर भन्ने नाम राखे।
उसो भए यति धेरै ज्ञान भएको लेखक हरिबहादुरको पढाइ कति हो, जनता जान्न चाहन्छन्, बताइदिनुहोस्।
पढाइ? ए पढाइ भनेको त अब
भनेको चाहिँ कति हो बताइदिनुहोस् कि गर्नुहुन्छ।
पढाइ भनेको मैले कति पढाएको छु भनेदेखि त्यो नेपालको एकजना एकदम ठुलो नेतालाई तपाईँले कति पढ्नु भएको छ भनेर सोद्धाखेरि भगवान् गौतम बुद्धले कति पढ्नु भएको छ भनेर सोध्नु भएको थियो नि। हो म पनि त्यस्तै हो, म पनि बुद्ध भगवान्।
उसो भए हामी दुई उस्तै सेम सेम, छैन न पढाइ लेखाइ, Same to you.
हजुर। ए हो, ए good good good.
भनेपछि हरिबहादुरजी विद्यालय जानु भएन,
ए विद्यालय चाहिँ म गएको है, तर विद्यालयको र हरिबहादुरको पटक्कै स्तर मिलेन क्या।
कसरी मिलेन?
त्यो म जुन विद्यालयमा पढ्न गएको है त्यो विद्यालयमा त्यो शिक्षकहरूलाई केही पनि नआउने रहेछ, जे पनि मलाई सोध्ने, हरिबहादुर यो भने के हो, हरिबहादुर यस्तो भने के हो भनेर सोध्ने। भन्न सकेन भने अनि बेन्चमा स्ट्यान्डअप गरेर हातमा लट्ठीले स्वाँ स्वाँ हान्ने। एकचोटि त मलाई है हरिबहादुर पृथ्वीनारायण शाह कहिले जन्मिनु भयो भनेर सोध्यो। अब शिक्षक भएपछि आफूलाई थाहा हुनु पर्दैन, मलाई सोध्ने हो
पर्छ
होइन?
हो।
र त्यही पनि अब मभन्दा अब 100-150-200 वर्ष अगाडि जन्मेको मान्छे कहिले जन्मिनु के थाहा मलाई? मलाई त त्यो पुरानो हाम्रो सिनेमाको हिरोइन छ नि जलसा, ऊ कहिले जन्मेको भनेर सोधेर म ठ्याक्कै भनिदिन्छु।
जलसा चिन्छु।
ए तिथि मिति तारिक सारिक पला घडी सबै भनिदिन्छु। अब पृथ्वीनारायण शाह कहिले जन्मियो कहिले जन्मेको मलाई के थाहा, त्यो सरलाई पो थाहा हुनुपर्छ त। अनि फेरि मलाई एक दिन त साह्रै चित्त दुख्यो है, हाम्रो पालामा त त्यो के अरे पञ्चायत भन्ने पनि पढ्नु पर्थ्यो है। एक दिन चाहिँ मलाई ए हरिबहादुर 2017 सालमा बहुदल व्यवस्था असफल भएको कारण के हो भनेर सोध्नुभयो। त्यति पनि आफूलाई थाहा हुनु पर्दैन। त्यो बेलाका नेताहरू पनि अहिलेको जस्तै थिए होला, पटक्कै काम गर्दैन थियो होला, खालि झगडा मात्रै गर्ने होला होइन।
हो,
एउटा पुलिसको अफिसर नियुक्त गर्नु पर्यो भने पनि महाभारत रच्दै होला। अनि राम्रो काम गरेको प्रधान न्यायाधीशलाई चाहिँ महाअभियोग ल्याएर घुस्काउँथ्यो होला। अनि अहिलेको पूर्व राजाको बाले त्यो बेलामा यसो दाउ हेरेर बसिरहनु भएको थियो, झ्यापै खाइदिनु भयो होइन। त्यति पनि मलाई सोध्नुहुन्छ। त्यसैले अनि विद्यालयसँग चाहिँ मेरो डाइभोर्स भएको।
डाइभोर्स भयो,
विद्यालयले मलाई मन पराएन, मैले पनि विद्यालयलाई मन पराएन। आजदेखि हामी छुट्टै छुट्टै बसौँ, त्यसो गरेर कसो होला भने विद्यालयले हुन्छ भने।
छोडिदिनु भयो। त्यसो भए छोडिदिनुहोस्, पढाइ कुरै छोडिदिउँ।
है हजुर।
आज कोहलपुरवासी, लाखौँ कोहलपुरवासीले मलाई सोधिदिनुहोस्, हरिबहादुरलाई भेटेर भनेका छन्, बताइदिनुहोस्, तपाईँलाई एउटा आरोप लागेको छ
के यो किताब अरूलाई लेखायो भनेर के भने के?
होइन? होइन, तपाईँको यो पुस्तक छ नि हरिबहादुर, हरिबहादुर उपन्यासले आम नेपाली जनतालाई कसरी ठग्न सकिन्छ, कसरी झुट बोल्न सकिन्छ भन्ने सिकाउँछ भनेका छन्। कुरा के हो स्पष्ट क्लियर कट बताइदिनुहोस्, जनता जान्न चाहन्छन्,
हो, ए जनतालाई म भन्न चाहन्छु,
भन्नुहोस्, उसो भए भनिदिनुहोस्।
त्यो हेर्नुहोस् आजकलको जमाना नै ठगहरूको जमाना हो। हेर्नुहोस्, आफू पो ठगिनु हुँदैन, अरूलाई ठग्न भइहाल्छ नि होइन। हो, अब भने चाहिँ लेखक सफल भयो यहाँनिर आएर।
ठग्दा कसरी लेखक सफल हुन्छ?
ठग्न आफू ठगिनु हुँदैन, सकेसम्म अरूलाई ठग्नुपर्छ। हेर्नुहोस् त्यो नेपाल र भारतको त्यो सन्धि गरेको छ नि, त्यो 1900 कति 49 हो कि 51 हो?
नो, 2050 हस्ताक्षर गर्दा म ती छेउमा 2050 हो, साँच्चै हो।
हो साँच्चै हो? हेलो, त्यो 1900 कति सालको सन्धिमा नेपाललाई भारतले कसरी नराम्रोसँग ठगेको छ। नेपालले भारतलाई ठग्न सकेको भए आज देश कहाँ पुग्थ्यो होइन?
हो
अनि त्यो कोशी गण्डकी अनि माथिल्लो कर्णाली चाहिँ त्यो भारत र नेपालको सम्झौता हुँदाखेरि भारतले नेपाललाई कसरी नराम्रोसँग ठगेको थियो होइन?
हो,
नेपालले भारतलाई ठग्न सके भए आज हाम्रो देश कहाँ पुगिसक्थ्यो? त्यसैले यो संसारभरि ठगै ठग्छन् है। यो किताब यस्तो यस्तो पपुलर हुन्छ है। यो किताब नेपालमा चाहिँ यो किताब भयो है, अन्तर्राष्ट्रिय क्षेत्रमा यो बुक हुन्छ।
कसरी हुन्छ बुक
यसलाई म है अङ्ग्रेजी भाषामा पनि म ट्रान्जेक्सन होइन, ट्रान्जेक्सन गर्ने भन्छ होइन।
ट्रान्जेक्सन? मलाई पनि के थाहा, उस्तै हो, पढाइ छैन भन्नुहोस्, अगाडि अगाडि जानुहोस्। ट्रान्जेक्सन मानौँ,
हो, यसलाई म अङ्ग्रेजी भाषामा पनि ट्रान्जेक्सन गर्छु है, अनि हिन्दी भाषामा त ट्रान्जेक्सन भइसकेको छ। अनि त्यसपछि अरू भाषा पनि गर्छु म।
कसले गरिदियो ट्रान्जेक्सन? कसरी गर्नुभयो? विद्यालय नगएको मान्छेले बताइदिनुहोस्, जनता जान्न चाहन्छन्।
मसँग त्यस्तो थुप्रो आइडिया छ। हेर्नुहोस्, मैले यसलाई अङ्ग्रेजीमा ट्रान्जेक्सन गर्छु भनेर है एक क्वार्टर भोड्का किनेर लिएर आएँ है, अनि सट्ट गिलासमा राखेर पानी पनि नमिसाइकन स्वाट्ट खाइदिएर अब रातभरि यसलाई अङ्ग्रेजीमा लेख्छु भनेर लेखेँ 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 लेखेँ, भोलिपल्ट बिहान हेर्दाखेरि त हिन्दीमा तयार भइरहेको छ।
भनेपछि डोज पुगेन छ।
हिन्दीमा तयार भइसक्यो। डोज एक क्वार्टरले अङ्ग्रेजी आउँदो रहेछ, हिन्दी मात्रै आउँदो रहेछ।
उसो भए कति क्वार्टरले इङ्ग्लिस बोल्नु
अब दुई क्वार्टर लिएर आएर सट्ट पानी पनि नराखिकन स्वाट्ट खाइदिन्छु, अनि त्यसपछि रातभरिमा म अङ्ग्रेजीमा ट्रान्जेक्सन गर्छु यसलाई है। अनि त्यसपछि नेपालमा चाइनाको रेल आउँदैछ हेर्नुहोस्, त्यो त चाइना इन्डियाले बनाइदिने रे।
कहिले आउँछ?
ए इन्डियामा दिल्लीमा ठुल्ठुलो मिटिङ भइरहेको छ रे, त्यो ड्रागन हिमालको छेदा कर रहा है भनेर त्यो ठुल्ठुलो न्युज समाचार आइरहेको छ है। अनि के गरी चाइनाको रेल यहाँ भारतले नेपालमा ल्याइदियो भनेदेखि त्यो रेलभरि हरिबहादुरको पुस्तक राखेर म पहिले चाहिँ 3 क्वार्टर लिएर आएर है स्वाट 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 खाएर रातभरि चाइनिजमा लेख्छु, अनि रेलभरि राखेर चाइनामा लगेर बेच्नुपर्छ।
भनेपछि अन्तर्राष्ट्रिय स्तरमै तपाईँको किताब छाउँछ।
ए म अन्तर्राष्ट्रिय स्तरमा यो किताबलाई म निष्कासन गर्दैछु।
आम कोहलपुरवासीले बुझेनन् हरिबहादुरजी तपाईँको भाषा, जनता जान्न चाहन्छन् निष्कासन कि प्रकाशन?
त्यो नेपालमा मात्रै निकाल्ने भए प्रकाशन हुन्थ्यो, अन्तर्राष्ट्रिय क्षेत्रमै निकाल्ने भयो भने निष्कासन हुन्छ नि।
Thank you so much हरिबहादुरजी।
हस्
म जस्तो मान्छेले पनि हमला गर्न सकेनन् भने तपाईँलाई कसले सक्छ?
हस् हस्, Okay okay.
Thank you so much. के भन्न चाहनुहुन्छ अन्त्यमा कोहलपुरवासीलाई?
यो मनमा हेर्नुहोस्, मनमा यो किताब छ नि, मनमा यो मेरो नाम हरिबहादुर हो है, सबैले मलाई हरिबहादुर नै, हरिबहादुर जस्तै हरि राखेर हिँड्नु भनेर भन्छन् है। तर म एउटा कुरा, मेरो नाम हरिबहादुर भयो भन्दैमा म मनमा हरि राखेर हिँड्ने खालको मान्छे होइन। कसैको नाम सूर्यबहादुर होला अरे, अब मनभरि सूर्य राखेर हिँड्ने, अनि चुनाव आइरहेको छ एमाले लग्यो भनेदेखि होइन।
हो,
अनि अब कसैको नाम चन्द्रबहादुर होला अरे, छातीभरि चन्द्रमा राखेर हिँड्ने, अमेरिकाले रकेट छोडिदियो भने भ्वाङ परेन,
सुरुङ मार्ग यहीँबाट सुरु हुन्छ।
अनि छातीमा सुरु हुँदैन। अब कसैको नाम हिमाल होला अरे, अब मान्छेको नाम हिमाल भन्दैमा छातीभरि हिमाल राखेर हिँड्यो भने निमोनिया हुँदैन चिसो भएर।
हो,
अनि फेरि छातीभरि टुरिस्ट पठाइदियो भनेदेखि छातीभरि खैरे खैरे हुन्छ।
हुन्छ, हो।
अनि यो रगत बग्ने नसामा चाहिँ यो चाहिँ त्यो टुरिस्टहरूले के राफ्टिङ गर्यो भने, अनि टाउकोबाट यहाँ मुटुमा बन्जिङ जम्प गरेर रगत छँदा चुल्लो भयो भने, त्यसैले म जे नाम छ त्यही नै राख्छु। म जे छु ठिकै छु, बिचल्न नआऊ।
Thank you so much. गीत राम्रो छ तर ताली बजाएन, मन पराएन।
ओके।
बजो बजो। अन्त्यमा के भन्न चाहनुहुन्छ कोहलपुरवासीलाई?
अन्त्यमा कोहलपुरमा यसो हरिबहादुरलाई एक बिघा जति जग्गा मिलाइदिनु, यहाँ आएर बस्नु पर्यो। ए त्यसो गरेर कसो होला? यो त एकदमै च्वाकै भइसकेको रहेछ है। यो बाटो त कस्तो काठमाडौँमा पनि यस्तो झन्डै छैन है। काठमाडौँको बाटोमा त धुलै धुलो छ, यहाँ त ट्रकै ट्रक हुँदो रहेछ। यो एकदमै यो कोहलपुर चाहिँ एकदमै मन पऱ्यो।
पाठकलाई के भन्न चाहनुहुन्छ?
ए पाठकलाई चाहिँ म के भन्न चाहन्छु, जे भन्नु छ यो किताबमै छ है। अब योभन्दा बढी सुन्नु मन लाग्यो भने किताब नै पढेर सुन्नुहोस्, त्यसो भएर कसो होला।
Thank you so much. अन्त्यमा तपाईँको यो पुस्तक हरिबहादुर मलाई एउटा दिनुहोस् उपहार स्वरूप, म पनि पढ्छु, सिक्छु म पनि केही।
त्यो पुस्तक उपहार दिने जमाना गयो। ओहो, ए तपाईँ आफै किनेर पढ्नुहोस्, त्यसो गरेर कसो होला।
एउटा दिनुहोस्,
ए
एउटा दिएको छ। Thank you so much. दिनुहोस् हरिबहादुर चाहिँ एउटा।
अघि हामीलाई एन्सर आएको थियो, हामी हात उठाएको थियौँ। एकदम लाग्यो, पहिला सुरक्षा दिउँ, त्यसपछि हाम्रो पालो आउला।